के गर्ने अब, अलिकति डेन्जर त लाग्नै पर्छ फेरि है।
मलाई डर लागिरहेको।
वाउ।
होइन, तिमी पनि कपाल सपाल यसो गरेर बस न, भिलेन जस्तै बस न, होइन?
तपाईँले
भीमसेन खत्री हो मेरो नाम। यी मेरा चार भाइ। सुन गाउँलेहरू, जसले भीमसेन खत्रीको बारेमा सुनेको छ, देखेको छ, त्यसले भीमसेन खत्रीको बारेमा देख्ने र सुन्ने काम नगरौँ। यदि तिमीहरूले देख्ने र सुन्ने काम गर्यो भने तिमीहरूको पनि म यही हालत बनाइदिन्छु। बुझ्यौ होइन तिमीहरूले?
जमुना हो मेरो नाम। आँधी जस्तो आउँछौ, तुफान जस्तो सोरेर लान्छौ।
वाह, ल
जस्तो यति राम्रो ब्युटिफुल हिरोइनहरू देखिरहँदाखेरि दाइलाई कहिले काहीँ हिरो बन्न चाहिँ मन लागेन दाइ?
हिरो बन्न चाहिँ त्यति मलाई रहर चाहिँ लागेन होइन, र पनि हिरो बन्नुभन्दा चाहिँ भिलेन बन्नुमा धेरै फाइदा छ नि।
के फाइदा चाहिँ होला अलिकति?
ल अब यो मिडियामा किन भन्ने होइन, वास्तवमा हामी त होइन अब एउटा दाजुबहिनी जस्तो छौँ होइन, हामी दाइ बहिनी होइन, हाम्रो एउटा फ्यामिलीको मान्छेहरू होइन। र पनि चाहिँ नि अब कथाले माग्यो भने त चाहिँ त्यो ऱ्याप सिनहरू हुन्छ नि, त्यो भिलेनले मात्रै गर्नु पाउँछ, त्यो हिरोले गर्नु पाउँदैन नि होइन, त्यो हो नि त। तर भिलेन बन्नुमा चाहिँ भयङ्कर मजा छ क्या। डाँका गुन्डा भनेर झन् हामीलाई दिएको नाम छ नि, त्यो त साह्रै खुसी लाग्छ मलाई। अहिले हामी खलनायक छौँ र पो त नायक नायक हिरो हिरो भएको छ नि।
हिरो एकदम
हो, हिरो बनाउनेमा हाम्रो ठुलो हात के छ, हाम्रो ठुलो हातै नेगेटिभले पोजिटिभ रोल गर्ने हिरोलाई हिरो बनाइरहेको छौँ।
धेरै ठुलो।
सुख दुःख बिसाउने साझा चौतारी, vishalchautari.com।
सुख दुःख बिसाउने साझा चौतारी विशाल चौतारी, विशाल चौतारी टिभी हेरेर बसिरहनु भएको सम्पूर्ण दर्शकमा स्वागत गर्न चाहन्छु। म विशाल उपस्थित भइसकेको छु। तपाईँहरूले टाइटल सँगै हाइलाइटबाट धेरै कुरा बुझिसक्नु भएको छ विशाल चौतारी टिभीको पर्दामा चाहिँ को हुनुहुन्छ भनेर।
ओके, हजुरहरू दुवैजनालाई स्वागत छ हाम्रो सम्पूर्ण भिडियोमा।
Thank you.
Thank you, धेरै धेरै धन्यवाद।
मुकुन्द दाई एकदमै राम्रो पनि देखिनु भएको छ होइन?
हजुर, होइन मेकअपै गरेको छुइनँ, कसरी राम्रो देख्ने?
होइन, मेकअप पुरुषलाई चाहिँ पहिला पर्दा मेकअप खासै गरिँदैन कि
होइन, मैले मेकअप गरेको छुइनँ, म त अब अलरेडी म राम्रै छु जस्तो लाग्छ होइन, कालो भयो नि ह्यान्डसेपहरूको राम्रै छु होइन। अब यो नानी चाहिँ नि मेकअप गरेर चटक्क परेर आएको छ, हिरोइन नानी चाहिँ होइन। हिरोइनहरूको चाहिँ मेकअप गर्नुपर्छ, वास्तवमा हामीलाई चाहिँ त्यति पुरुषहरू त्यति पर्दैन होइन।
पर्दैन। फर्स्ट अफ अल त हजुरको नाम चाहिँ एकचोटि भनिदिनु भए अझै राम्रो।
Myself Punam Gautam from Butwal and यो अब आउन गइरहेको आँधी तुफान 2 मुभीको नवनायिका।
दाईसँग कस्तो लाग्छ अब पर्दामा देखिरहेको एकदम डेन्जर दाई होइन, अब दर्शकहरूको भाषामा भन्दा गुन्डा, किन दर्शकले पूजा गरेर दिनुभएको नाम हो।
गुन्डा।
न राइट
मलाई त यस्तो भएको थियो फर्स्ट टाइम हुन्छ उहाँलाई, अब हामी हाम्रो अपोजिट भने चाहिँ हामीले उहाँलाई चाहिँ उस गर्नु पऱ्यो भने त बाफ्रे कसरी होला ट्याक्क। अहिले देखेपछि चाहिँ फाइट अलिअलि सिकेपछि होइन सकिन्छ जस्तो फिल भइरहेको छ।
ओके दाई, जस्तै दर्शकहरूले पूजा गरेर दिएको नाम, एउटा माया गरेर दिएको नाम गुन्डा होइन, नर्मली दर्शकहरूले हेर्दा गुन्डा भन्छ नि त होइन, कस्तो लाग्छ दाई?
राइट, यो त गोर्खा दक्षिण बाबु हो, त्यो पनि प्रथम गोर्खा दक्षिण प्रथम हो त्यो गुन्डा भन्ने शब्द छ नि, डाँका गुन्डा भनेर झन् हामीलाई दिएको नाम छ नि, त्यो त साह्रै खुसी लाग्छ मलाई। किनभने अब नायक भयो भए वाह वाह भन्थ्यो होइन, वाह नायक हिरो भन्ने हुन्थ्यो होइन। अब भिलेन आएपछि अब गुन्डा भन्ने त फिल्ममा कामै गुन्डाको गरेको जस्तो गुन्डा भन्ने हो होइन, खुसी लाग्छ।
दाइलाई पहिला आँधी तुफानमा पनि आबद्ध हुनुहुन्थ्यो पहिलाको?
होइन, मैले अगाडिको आँधी तुफान गरिनँ, मैले गरिनँ।
छैन।
यो चाहिँ आँधी तुफान अब मोहनदाजीले चाहिँ मलाई जिम्मेवारी दिनुभएको छ। अब त्यस्तै डाइरेक्टर साहब मदन घिमिरेजीले पनि जिम्मेवारी दिनुभएको। हुन त अब मदन घिमिरेजीसँग मेरो चाहिँ नि पहिला पहिला मार्केटमा त के हुन्थ्यो, म बिनाको चलचित्र हुँदैन थियो मदन दाईको।
एकदम
कहिलेकाहीँ एक हात चलचित्र मबाट चाहिँ छुट्यो भने अनि हामीलाई चाहिँ मिडियाबाट कतैबाट कहीँबाट चाहिँ एउटा क्वेसन हुन्थ्यो क्या, मुकुन्द थापा र मदन घिमिरे झगडा गरे हो भनेर सोध्थ्यो क्या, किनभने तपाईँको यो चलचित्रमा लिनु भएन नि उहाँले भन्नुहुन्थ्यो क्या, किनभने त्यो अनि नसुहाएर न त्यो रोल ननिलिएर होला जस्तो लाग्थ्यो क्या मलाई।
एकदम। ओके, तपाईँलाई जस्तो अब मुकुन्द दाईको चलचित्र हेरेको याद छँदैछ होइन, कति अहिले प्रत्यक्ष देख्दा र पर्दामा देख्दा कतिको डिफ्रेन्ट पाउनुभयो?
अच्छा,
अहिले हेर्दा डर लाग्ने होइन, कतिको फरक पाउनुभयो कि तपाईँले?
पर्दामा देख्दा र अहिले?
मैले चाहिँ होइन गुन्डामै पनि हिरोमै मात्रै वाउ हुन्छ भन्छ नि त, भिलेनमा पनि वाउ त भइहाल्छ नि होइन, त्यो त अब एक्सन अनुसार वाउ हुने हो। उहाँलाई जे होस् पहिला मैले सोचेको थिएन उहाँ हाम्रो मुभीमा पनि हुनुहुन्छ भनेर, अनि पछि चाहिँ उहाँको पछि ममता सरले चाहिँ उहाँ पनि हुनुहुन्छ भनेर राख्दा चाहिँ एकदमै खुसी लागेको थियो। जे होस् हामी पहिल्यैदेखि देखिरहेको थियौँ, अब जे होस् उहाँसँग पनि काम गर्न पाइने भयो भनेर एकदमै एक्साइटेड, एकदमै खुसी लागिरहेको थियो कि उहाँ अनि अर्को दाइहरू सबैसँग काम गर्न पाउने भयो भनेर खुसी लागिरहेको थियो। अब उस्तै लाग्यो मलाई त एक्सनमा पनि, अब उहाँको त्यो डाइलगवाला चाहिँ अलि हुन्छ नि त्यस्तो थियो। अब यहाँ चाहिँ नर्मली कुरा गरिरहनु भएको छ, अब फ्लोरमा गएपछि उहाँको एक्सनको त डर लाग्ने होला नि त।
किनकि हामीले लाखौँ करोडौँ नेपाली दर्शकहरूले माया गर्नुभएको कलाकार हुनुहुन्छ होइन, रेस्पेक्ट पनि गर्छौँ हामी पनि, तपाईँले पनि गर्नुहुन्छ, अडियन्सले पनि गरिरहनु भएको छ, पूजा गरिरहनु भएको छ।
हजुर हजुर।
तर पर्दाभित्र चाहिँ उहाँलाई पनि हान्ने मौका पाउँछ जस्तो लाग्छ मलाई। के लाग्छ, त्यो लडाइँ हुन्छ नि, त्यो चलचित्र हेर्न पर्ने हुन्छ, तर सम्भव त मुकुन्द दाई भइसकेपछि अलिकति एक्सन त आउँछ नि होइन?
आउँछ आउँछ, त्यो आउँछ नै। अनि यस्तो पनि हो, अब फ्लोरमा गइसकेपछि उहाँ हाम्रो अब जे होस् उहाँदेखि धेरै कुराहरू अहिले ट्रेनिङमा हामी नभए पनि फ्लोरमा गइसकेपछि धेरै कुराहरू सिक्न पाउँछौँ उहाँबाट, त्यो पनि एकदम खुसी लागिरहेको छ। किनभने उहाँले यो फिल्डमा काम गर्नुभएको यत्रो वर्ष भइसक्यो, करोडौँ जनताले चिन्नुहुन्छ उहाँलाई, फाइटिङ सम्बन्धी सबै कुराहरू थाहा छ। हामी त भर्खर नयाँ हो, अझै म त अझै झन् नयाँ छु। अब उहाँदेखि लिएर सबैजनाहरूसँग म राम्रोसँग सिक्न पाउँछु, धेरै कुराहरू सिक्न पाउँछु भन्ने आशा छ। अब अरू त के भनौँ र।
भनेपछि आदि तुफान दाई पहिलाको सिक्वल एकदमै चलेको होइन, अहिलेको टूमा पनि नवनायिकाहरू भए पनि एकदमै पोस्टर हेर्दामै चलचित्र कस्तो बन्छ भन्ने एकदम अड्कल भइसकेको छ, दामी नै बन्छ अडियन्सको भाषामा भन्दा होइन। कतिको आशावादी हुनुहुन्छ दाइ यो चलचित्रमा चाहिँ?
अब यो चलचित्र आँधी तुफान 2 भन्ने नामै काफी छ।
एकदमै
आँधी तुफान भनेको तुफान आउनु, आँधी आउनु भन्दा होइन, यो चलचित्रमा तुफान आँधी आउँदैछ होइन।
आदि
यसमा चाहिँ नि अब पक्कै मलाई लाग्छ यो तिनजना लेडिजहरू नायिकाहरू राखेको छ। यो लेडिज एक्सन प्रधान मुभी हो यो होइन। पहिला पनि लेडिजहरूको एक्सन थियो र अहिले पनि मैले मेरो जानकारी रहेसम्म तिनजना नायिकाहरूलाई चाहिँ नि फाइटको ट्रेनिङहरू दिइराखेको छ होइन। पक्कै लाग्छ यो नानीहरूले राम्रै गरेको जस्तो लाग्छ मलाई। र मैले रिपोर्टहरू बेला बेला बुझिरहेको थिएँ, अनि त्यो नानीहरूलाई कस्तो सिकाइएछ के छ भनेर सोद्धा होइन राम्रो गरेछ उनीहरूले भन्ने सुनिरहेको छु होइन। अब उनीहरूसँग काम गर्दाखेरि चाहिँ नि पक्कै पनि उनीहरू अब यो नानीहरू त नयाँ होइन, उनीहरूलाई त अलिकति हामीसँग पुरानो मान्छेहरूसँग काम गर्दाखेरि अलिकति डर त पक्कै पनि हुन्छ।
हजुर हुन्छ।
अब नडराइकन आफ्नो काम के हो, आफ्नो ड्युटी के हो, मैले के गर्नुपर्छ भने उहाँहरूले बुझ्नुपर्छ नानीहरूले होइन। र उहाँहरूलाई हामीले चाहिँ नि हामीसँग काम गर्दाखेरि उनीहरू त एकदम नयाँ छ नि, उनीहरूलाई हामीले हात दिएर हातमा हात दिएर तानेर उनीहरूलाई चाहिँ सिकाएर हामीले पनि सिकाउनुपर्छ, मैले पनि सिकाउँछु उनीहरूलाई होइन। फिल्डमा गइसकेपछि सिकाएर लिएर आएर उनीहरूलाई चाहिँ नि सिकाउने हो, गराउने हो होइन। र लाग्छ उहाँहरू चाहिँ नि अब त्यस्तो लाज मान्ने खालको हुनुहुन्न होइन। त्यसले गर्दाखेरि यो नानीहरूले राम्रो प्रगति गर्छ जस्तो लाग्छ मलाई। त्यो त अब पछि फिल्डमा गएपछि थाहा हुन्छ। पुरानो मान्छेसँग काम गर्दा पक्कै पनि एकदम डर लाग्छ क्या। किन डर लाग्छ भने पहिला पहिला मैले काम गर्दा पनि मभन्दा अग्रज कलाकारहरूसँग काम गर्दाखेरि मैले धेरैचोटि डायलग बिर्सेको छु क्या, धेरैचोटि डायलग बिर्सेको छु मैले। भन्न पनि एउटा आधी जति भन्यो, त्यसपछि अनि के भन्ने के भन्ने त्यो पुरानो आर्टिस्टको चाहिँ आँखामा यसो हेऱ्यो, हेर्दाखेरि चाहिँ त्यो डायलग चाहिँ कहाँ हराइसकेको हुन्छ अनि एकदम बाघ जस्तो डर लाग्ने त्यस्तो क्या। अब जस्तै अब डाइरेक्टर अनुसार पनि हुन्छ। अब दयाराम दाहाल भन्ने डाइरेक्टर त बाघ जस्तो लाग्थ्यो क्या होला क्या। मलाई चाहिँ पहिला दयाराम दाहालको मुभी गर्दाखेरि डर लाग्थ्यो क्या, यो दारी पालेर दारीमा रातो रङ लगाएर बसिरहेको हुन्थ्यो क्या। अनि यसो हेऱ्यो अनि फेरि चाहिँ मुखमा पनि के के राम्रो गरेर बसिरहेको हुन्थ्यो होइन, अनि डरलाग्दो देख्ने क्या।
एकदम
अनि उहाँसँग काम गर्दा पनि मैले एउटा दुइटा काम गरेपछि एउटा दुइटा सिन सकेपछि चाहिँ एकदम खुसी लाग्यो क्या। उहाँले ओहो एकदम राम्रो गर्नुभयो, एउटा हौसला हुन्छ क्या काम गर्ने, नयाँ मान्छेहरूलाई काम गराउँदाखेरि हौसला हुन्छ। जस्तै नानीहरूले गरेको काममा चाहिँ अलिकति बिग्रियो भने हामीले सघाउने हो कि यसो गर यसो गर यसरी गर्दा राम्रो हुन्छ भने सिकायो भने अनि उनीहरूले अलिकति थोरै तिनै एकदमै त्यो पचाउन सक्ने खालको हुन्छ नि, त्यो खालको मिस्टेकहरू उनीहरूलाई त्यो देखाउने होइन क्या, स्याबास भन्ने उनीहरूलाई क्या, गुड भनिदियो भने उनीहरू अर्को सिनहरूमा चाहिँ राम्रो गर्न सक्छ। अब आँधी तुफान 2ले चाहिँ नि आँधी बेरी ल्याउँछ यो होइन, यो चाहिँ नावै काफी छ र यो एक्सन प्रधान मुभी, नारी प्रधान पनि छ, एक्सन प्रधान पनि छ।
आउँछ।
र मलाई लाग्छ यो नयाँ पुरानो चाहिँ कलाकारहरू मिलेर गर्दाखेरि पक्कै पनि एकदम राम्रो होला जस्तो लाग्छ है मलाई चाहिँ।
यसले नेपाली चलचित्र इन्डस्ट्रीलाई नै राम्रो गर्छ होइन?
ल यो चलचित्रको खडेरी लागेको बेलामा, हुन त चलचित्रको खडेरी छैन, यो कोरोनाको कारणले गर्दा जति खडेरी लागेको छ नि चलचित्र क्षेत्रमा, यसलाई चाहिँ केही हदसम्म यसले चाहिँ नि मेन्टेन गर्छ जस्तो लाग्छ मलाई।
ओके, हजुरलाई अब नेपाली चलचित्र इन्डस्ट्रीमा पाइला टेकिरहनु भएको छ, टेक्ने सुरुवात भइसकेको छ होइन, चलचित्र नामै काफी छ दाइले भने जस्तै। अब तपाईँ अलिकति बोल्ड पनि देखिनु भएको छ होइन, ग्ल्यामर त चाहिन्छ, यो क्षेत्र ग्ल्यामर हो। कतिको बोल्ड बन्न मन लाग्छ? देखि त रहेको छु, तर रियल लाइफमा चाहिँ पर्दाभित्र कतिको कस्तो छ?
फर्स्ट अफ भन्नुपर्दा चाहिँ म बुटोल, मिस बुटोलको राइजिङ मोडलको विनर, त्यहाँबाट मेरो जर्नी स्टार्ट भएको यता।
ओके,
अनि then त्यसपछि चाहिँ एकजना दाइले मलाई एनबी महर्जन सरको सतरन्जमा लानुभएको थियो। अनि त्यहाँ कोइन्सिडेन्टली के त्यहाँ महन्त सर भेटिनु भयो। अनि महन्त सरले मलाई त्यहाँबाट चिनेर यहाँ ल्याउनु भएको, ठ्याक्कै नजर पऱ्यो।
ठ्याक्क नजर पर्यो।
अनि एक दिन महन्त सर खासै जानुहुन्थेन फ्लोरमा, एक दिन जानुभएको थियो। अनि ठ्याक्कै मेरो सुट थियो, अनि मलाई भेट्नुभयो। अनि राम्रो छ, अनि मैले यस्तो यस्तो मुभी गर्दैछु, हजुरले पनि गर्नुपर्छ है भन्नुभयो। अब त्यो काम पाउनु भनेको त्यो फिल्डमा हुँदा हुँदै त्यस्तो राम्रो काम कसरी भन्यो भने त एकदम खुसीको कुरा हो नि त। एकदमै लकडाउन भए पनि एकदमै एक्साइटेड थिएँ कति बेला स्टार्ट हुन्छ भनेर, एकदमै जे होस् एकदमै खुसी थिएँ। अनि त्यसपछि ट्रेनिङ स्टार्ट भयो। हाम्रो गुरुले पनि हामीलाई एकदमै राम्रोसँग, हामी एक महिना ट्रेनिङ गऱ्यौँ, एकदमै राम्रोसँग सिकाउनु भयो। अनि then याङसु, आरती मेरो पार्टनरहरू, उहाँले पनि एकदमै राम्रोसँग मलाई सपोर्ट गर्नुभयो। उहाँहरू जे होस् पहिला गरिसक्नु भएको थियो, म त जे होस् पुरानै भनौँ, नयाँ भन्नु पऱ्यो नि त भर्खरै। जे होस् उहाँहरूले जति हामीसँग एक्सपेक्ट गर्नुभएको छ, ममता सरले, मदन घिमिरे सरले नयाँ नयाँलाई उस गर्दै हुनुहुन्छ क्यामरामा। अब उनीहरू जे होस् उहाँहरूले एक्सपेक्ट गरे भन्दा धेरै राम्रो पर्फर्मेन्स दिनेछु भन्ने भित्रैबाट आँट आइरहेछ होइन। जे होस् एकदम सकेको कोसिस चाहिँ मैले गर्दैछु एकदमै।
गर्नेछु होइन। ओके मुकुन्द दाई, हजुरको चेहरा नेपाली चलचित्र इन्डस्ट्रीमा दर्शकको बिचमा धेरै वर्षदेखि टिकेको बिकेको अनुहार होइन, एउटा चलेको अनुहार, टाउको पनि काफी छ क्या, सिरै काफी छ। किन कुनै पल छ दाइ अहिलेसम्म एक्सिडेन्टली कुनै घाइते नै भएको कुनै चलचित्र सुटमा बेडमै सुत्नुपर्ने कुनै चलचित्रको पलमा छ कि अहिलेसम्मको लाइफमा?
त्यस्तो बेडमै सुत्न पर्ने खालको चाहिँ नि एक्सन गर्दाखेरि त्यस्तो चाहिँ भएको छैन, किनभने होइन हामी चाहिँ भन्नुपर्दा चाहिँ म एउटा स्पोर्टम्यान हो होइन।
हिरोहरूले हान्दा झ्याप्पै लागेको
म चाहिँ नि एउटा मार्शल आर्ट गरेको मान्छे, अब 3 पटकसम्म त म नेसनल च्याम्पियन भएको मान्छे हो म होइन। अब त्यो हिसाबले चाहिँ नि फाइटको लागि अब यो एक्सन गर्नलाई चाहिँ मलाई खासै त्यस्तो केही पनि लाग्दैन क्या, किन मेरो फिल्ड हो नि त, म त गेम त मैले 25-27 वर्ष त म राष्ट्रकै लागि गेम खेलेको मान्छे हो नि त होइन। त्यसको लागि मलाई त्यस्तो केही पनि लागेन। अब कहिलेकाहीँ चाहिँ अब यो झुकेर लाग्ने भन्ने कुराहरू चाहिँ हुन्छन्, कहिले चाहिँ नि झुकेर लागेर यो नाकको डाँडी नै कता हल्लिएर त्यो भएको पनि छ होइन, र कहिले चाहिँ अब करङै पनि गएका छन्, र कति हिरोको चाहिँ नि अब नाउँ नलिउँ होइन, अब त्यो दिएको पनि छु मैले क्या, अलिकति हिर्का अलिकति कस्तो हेपे जस्तो हिसाबले चाहिँ नि अलिकति पहिला चाहिँ फाइटमा हिर्काएको पनि छ क्या।
ओके,
मेरो बानी चाहिँ के छ भने सहने हो क्या, जस्तो हिर्काउँछ सहने हो क्या। अनि त्यो मैले हान्ने त पालो आउँदैछ नि, अनि त्यो चाहिँ अलिकति ब्याजसहित 36% ब्याज हो कि 72% ब्याज हो मिलाएर हान्ने हो क्या, त्यो चाहिँ भागै छ मेरो चाहिँ होइन, त्यो चाहिँ गरेको छु। त्यसरी अब सुटिङको जाने क्रममा चाहिँ एक्सिडेन्टहरू परेर अब धेरै समयसम्म एक्सिडेन्ट परेर हामीले एकदम दुःख गरेको त्यो क्षणहरू छन्, तर फाइटको यो सिनमा चाहिँ नि त्यस्तो एक्सिडेन्ट भन्ने कुरा चाहिँ छैन। यो साधारण हान्ने अब अलिअलि अलिअलि यो भाँचिने अलिअलि त्यो चर्किने त त्यो त भइ नै हाल्छ होइन, त्यो छ। अब सुटिङकै क्रममा एक्सिडेन्ट नै भएर चाहिँ सुतेको क्षण चाहिँ नि उता यो के भन्छ हामी नेपालगञ्ज जाँदाखेरि एउटा एक्सिडेन्ट चाहिँ मैले भनिरहने एक्सिडेन्ट हो क्या। हामी नेपालगञ्ज जाँदा माइक्रो लिएर गएको थियौँ क्या, माइक्रो लिएर गएको थियौँ, माइक्रो चाहिँ नि बिच बाटो एक्सिडेन्ट भयो क्या। माइक्रो एक्सिडेन्ट त्यो पुलमा एक्सिडेन्ट बनाइदियो। अब झरना थापा थियो, म थिएँ, दयारामजी हुनुहुन्थ्यो, शम्भु सापकोटा होइन, हामी आर्टिस्टहरू थुप्रै आर्टिस्टहरू थियौँ क्या। अनि त्यो माइक्रो चाहिँ पल्टाइदिएर हामी धेरै घाइते भयो भनौँ। मेरो त अब यो पाता नै सबै गएको। अनि त्यसपछि मैले त्यो माइक्रोबाट बाहिर निक्लेर बल्ल बल्ल निक्लेँ म, भित्र साथीहरू सबै कराइरहनु भएको थियो। अनि बाहिर आएर मैले माइक्रोको सिसा फुटाएँ, सिसा फुटाएर अनि सबैलाई मैले माइक्रोबाट झिकेँ क्या मैले, र मेरो चाहिँ एकदम ब्लिडिङ एकदम भइरहेको थियो त्यतिखेर क्या।
ओके,
अनि त्यो क्षणमा पनि हामी चाहिँ नि नेपालगञ्ज पुगेर फेरि हामी बिचमा एउटा हस्पिटलमा छिरेर ब्यान्डेज स्यान्डेज गरेर औषधि गरेर पेन किलर खाएर गएको क्या हामीहरू क्या। अनि किनभने हामीलाई फिल्मको माया थियो, त्यो फिल्मको क्या, त्यो फिल्मलाई चाहिँ हामीले कसरी बचाउने भनेर हामी नेपालगञ्ज पुगेर पनि त्यहाँ हस्पिटलमा बसेर त्यो गरेर कति समयसम्म हस्पिटलमा हामीले चाहिँ नि त्यो ड्रेसिङहरू गरेर पनि होइन, हामीले त्यसरी पनि काम गरेर फिल्मलाई चाहिँ सकाएर आएका छौँ क्या। त्यो क्रममा चाहिँ एकचोटि चाहिँ फेरि त्यसमै चाहिँ यो मिडियाले चाहिँ के भन्यो भनेदेखि त्यो तलबाट चाहिँ दिन्छ नि होइन, त्यो टाइटल, त्यो टाइटल दिने ठाउँमा चाहिँ नि चलचित्र खलनायक मुकुन्द थापाको मृत्यु भनेर हाल्दैछ अरे क्या।
टाइटल
ल म त मरेको थिएन, मऱ्यो भनेर हाल्दैछ क्या, मऱ्यो भनेर हाल्दैछ।
ल मऱ्यो
घरमा नि रुवाबासी, जताततै रुवाबासी, फोन आउँछ त मऱ्यो भन्छ, अनि म मऱ्यो पनि भन्छ, फोन पनि आइरहेछ।
रुवाबासी
अनि त्यसपछि चाहिँ नि मैले मिडियाको साथीहरूलाई म त मरेको छैन जिउँदैछु, त्यहाँ चाहिँ त्यो कसले राखेको त्यो हटाउनु लाउनु पऱ्यो भने म चेन्ज गर्नु भने पछि हट्यो होइन।
चेन्ज गर्नु अथवा हटाउनु।
त्यो एकदम रमाइलो क्षण पनि भएको थियो क्या होइन।
ओके दाइ।
अब जस्तो ठ्याक्कै हामीले दाइको अनुभवहरू सुनिरहँदाखेरि चलचित्र क्षेत्रको तपाईँको दुई पुस्ता भनौँ न होइन, एउटा पछिल्लो पुस्ताको अहिले ठ्याक्कै हुँदाखेरि जस्तो तपाईँको अनुभवहरू जति पनि सेयर गरिरहनु भएको छ नि होइन, उहाँहरूको लागि यो धेरै ठुलो then पनि हो होइन, धेरै कुराहरू सिकी पनि रहनु भएको छ।
यस,
दाइ जस्तो त्यो टाइममा होइन कसरी सुटिङहरू गरिन्थ्यो होइन, उहाँहरूको लागि अलिकति थोरै दर्शकहरूको लागि पनि सेयर गरौँ न दाइ।
अब त्यो हाम्रो टाइममा चाहिँ नि सुटिङ गर्ने हो भने चाहिँ नि एकदमै गाह्रो थियो त्यतिखेर होइन। अब अहिले जस्तो यस्तो फेसिलिटी थिएन। हामी त सुटिङ गर्ने बेला कहिले सुटिङको गाडी आउँछ भनेर कुरेर बस्नु पर्थ्यो होइन। बल्ल बल्ल पहिला पहिला त गाडी पनि दिँदैन थियो, मोटरसाइकलले मोटरसाइकलमा जाने, नभए बस चढेर जाने, नभए हिँडेर जाने, त्यहाँ स्पटमा पुग्नु पर्थ्यो, त्यहाँ जाने सुटिङ गर्ने होइन। अनि त्यतिखेर क्यामेराहरू अहिले जस्तो यो रेड क्यामेरा यस्तो महँगो महँगो क्यामेराहरू कहाँ पाउने हामीले त्यतिखेर। त्यो 16 वान टेक टाइप, वान टेकबाट टु टेक हुने बित्तिकै त्यो चाहिँ नि डाइरेक्टरको त त्यति मुख खुम्चिँदैन होइन, अनि प्रड्युसरको चाहिँ नि छ नि अनि त्यो अमिलो मुख लगाएर पिरो भएर रात रातो हुँदै जान्छ क्या।
एकदमै त्यो बेला वान टेक टाइपको
3 4 5 टेक हुन गयो भने नि अनि त्यो ढल्ला भन्न पिरो हुन्छ नि त। अब त्यो त 10,000 पर्छ एउटा क्यानको, त्यो क्यान चाहिँ ख्वार त्यो क्यामेरा अन हुने बित्तिकै एक्सन हुने बित्तिकै ख्वार गर्छ क्या, त्यो रिल गयो पैसा गयो क्या, त्यो ख्वार क्या पैसा गयो क्या, त्यस्तो त्यस्तो थियो होइन, त्यस्तो सिस्टम थियो होइन। त्यसरी अनि हामीलाई चाहिँ पहिल्यै डायलगहरू दिइन्थ्यो कि, डायलग दिएर ओके रेडी सुटिङ गरौँ भन्ने कुराहरू हुन्थ्यो। त्यसरी सुटिङ गर्ने समय पनि थियो होइन, त्यस्तो गाह्रो थियो। अब अहिले त के छ, हामीले अहिले भर्खर गरेर अहिले भर्खर हामी हेर्न सक्छौँ कस्तो भयो खै हेरौँ त भनेपछि चट्ट क्यामराम्यानले यता फर्काइन्छ अथवा उहीँ गएर हेर्ने मजासँग यसो हेऱ्यो होइन, मलाई चित्त बुझेन एक टेक लिउँ न भनिन्छ होइन, फेरि लिउँ न भनिन्छ, चित्त नबुझेसँग गर्न पाइन्छ।
फेरि
त्यसमा टाइम चाहिँ अलिकति खेर गयो होइन, टाइम चाहिँ खेर गयो, तर बेटरको लागि चाहिँ हामी हेरी हेरिकन काम गर्न सक्छौँ। धेरै टेक्नोलोजीले धेरै फड्को मारिसकेको छ कि अहिले विश्वलाई यो टेक्नोलोजी सानो बनाएको छ। अब अहिले आएको त्यो गोप्रो क्यामेरा स्यामेरा यसो उसो होइन, हामीले मोटर बाइकमा जोइन गर्न सक्छौँ, हाम्रो आफ्नो शरीरमा फिट गरेर हामी हाम फाल्न सक्छौँ होइन, धेरै कुराहरू छ कि। त्यो भएर चाहिँ जस्तै अब पहिला पहिला सुटिङ गर्दाखेरि अब सुटिङ भइसकेपछि गाना सुटिङ गर्नु पऱ्यो, गानाको उ गर्नु पऱ्यो भनेदेखि चाहिँ नि हामी इन्डिया जानुपर्छ, बम्बई जानु पर्थ्यो होइन।
एक्ज्याक्टली
बम्बईबाट चाहिँ नि गाना गाएर बम्बईबाट ल्याउनु पर्थ्यो। अनि डबिङ गर्नलाई चाहिँ नि अब त्यस्तै सिस्टम थियो, गाह्रो थियो डबिङ गर्नलाई। अब त्यो डेभलप गर्नलाई, रिल डेभलप गर्नलाई बम्बई जानु पर्थ्यो, हरेक कुराहरू थियो कि। अब अहिले चाहिँ नि सब चिजहरू हामीलाई यहाँ उपलब्ध छ। अहिले विश्वको टेक्नोलोजीहरू जति चलेको छ त्यो चिजहरू अहिले हाम्रो सिनेमा लाइनमा, हाम्रो नेपाली चलचित्र क्षेत्रमा तपाईँको चाहिँ नि अहिले मलाई लाग्छ 95% चाहिँ त्यो चिजहरू अहिले हामीसँग उपलब्ध छ होइन।
उपलब्ध छ।
अब यो चिजहरू यस्तो पाएको चाहिँ यो त खुसीको कुरो हो नि होइन।
एकदमै
हामीले त्यो बेलामा त्यस्तो दुःख गरेर अहिले सुटिङ गऱ्यौँ, अहिले चाहिँ अब मलाई त गर्व लाग्छ क्या, त्यो बेला त्यस्तो दुःख गरेर गरेको, अब अहिले आएर चाहिँ हामी त्यो टेक्नोलोजी फेरि हामीले काम गर्न गरेका छौँ, सिकेका छौँ, जानेका छौँ होइन।
एकदम
यो नानीहरू त धेरै भाग्यमानी रहेछ क्या होइन। हुन त यिनीहरू
दाइ जस्तो ओके, अब जस्तो तपाईँको ती अनुभवहरू सुनिरहँदाखेरि दर्शकले एउटा दाइको डाइलग होइन, हरेक डाइलगहरू यति धेरै हिट छन् होइन, एउटा डाइलग त अब नयाँ पुस्तालाई पनि सुनाउनै पर्छ दाइ
हजुर हजुर
त्यो म सुन्न आतुर
हो हो
होइन,
थिएँ क्या
उहाँलाई थर्काएर,
उहाँ पनि सुन्न आतुर हुनुहुन्छ।
मलाई
उहाँलाई नै थर्काएर टार्गेट गरेर
सो त्यही भएर दाइ होइन टार्गेट गरेर टक्कसँगले एउटा डाइलग दाइ।
बाफरे। अब डायलग त मलाई चाहिँ नि अब यो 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 के भन्छ आँधी तुफान टूकै एउटा डायलग दिएको भए म त्यही डायलग बोल्दै थिएँ होइन। अब आँधी तुफान टूको डायलग पनि पाएको छैन, अब ममताजीले चाहिँ दिनु भने त त्यही नै बोलिदिने हो
ओके हजुर, दाइले नि एउटा बनाएर दिँदा पनि हुन्छ।
पुरानै डायलगहरू टाइपको।
होइन। अब मेरो चाहिँ नि अब त्यसरी अब यो मैले चाहिँ आँधी तुफान टूको एउटा पुरानो डायलगलाई डेभलप गरेर यहाँ बोलिदियो भने फेरि दर्शकहरूले के भन्न थाल्छ भने यो डायलग त हामीले फिल्ममा हेर्नुपर्छ भन्छ नि होइन।
ओहो,
अनि उनीहरूको दिमागमा त त्यो छाप पर्छ, मैले बोलेपछि त्यो छाप पर्छ, पछि त्यो पाइँदैन, त्यो नरहन सक्छ। त्यो भयो भने चाहिँ त्यो अलिकति नराम्रो छ। बरु मेरो चलचित्रकै डायलग एउटा चाहिँ म
ओके त
चलचित्रकै
बोलिदिन्छु क्या होइन, एउटा
चलचित्र
दाइको यति धेरै हिटहरू डाइलगहरू छ होइन दाइ, त्यसमध्येको एउटा दाइ।
चलचित्रकै एउटा डायलग बोलिदिन्छु होइन। मेरो चाहिँ नि त्यो मेरो त्यो भीमसेन खत्री हुँ भने थियो नि,
ओके
हो एकदम
वाह हो त्यो त एकदमै चाहिँ सुपर हिट हो नि त्यो त
भीमसेन खत्री दाइ,
मलाई डर लागिसक्यो,
होइन।
उहाँलाई नायिकाज्यूलाई थर्काउँदै हेरेर उहाँको रियाक्सन कस्तो आउँछ?
होइन के गर्ने अब अलिकति डेन्जर त लाग्नै पर्छ फेरि होइन।
एकदम दाइ,
मलाई डर लागिसक्यो।
वाउ,
होइन तिमी पनि कपाल सपाल यसो गरेर बस न, भिलेन जस्तै बस न होइन।
एक्ज्याक्टली
तपाईँले पनि झार्दैन अलिकति, राम्रो पनि देख्छ, यतापट्टि झार्दैन अलिकति।
अनि होइन होइन ऊ त अहिले ऊ त अहिले हिरोनी हो होइन, होइन ऊ त हिरोनी हो भए पनि
होइन ठिकै छ यो।
दाइ यार डर लागिसक्यो।
होइन होइन फिल्ममा चाहिँ के हुन्छ भने नि
ओहो दाइ डेन्जर है।
एक्ज्याक्टली,
त्यो चाहिँ नि भिलेनको बहिनी रहेछ क्या, हिरोइन होइन रहेछ क्या भन्नुहोस् न होइन, त्यो हुन्छ नि
हो हो एकदम एकदम।
सही हो।
होइन। अब ए मेरो एकचोटि चाहिँ मैले यहाँ ऐना हेर्नु पऱ्यो क्या, यहाँ मोबाइलमा ऐना हेर्नु पऱ्यो क्या, मेरो
ओके दाइ,
दाइको अहिले नै डेन्जर देखिरहेको,
अनुहार चाहिँ मेरो कति देखिन्छ भने हेर्नु पऱ्यो नि।
होइन राम्रो होइन, मलाई अहिले डर लागिसक्यो भएर।
देखेन डेन्जर देखाएको छ भन्नु राम्रो त अब
पर्दा जस्तै देखिरहेको छ होइन, पर्दामा जस्तै टाइपको हुन्छ हो।
ठिक छ ल है।
त्यही खत्रीको डायलग बोले भइहाल्यो।
खत्री क्या
अब मैले त्यो खत्री भने अब के गर्ने, अब त्यो खत्रीमा गएँ म अब। ल
खत्री।
डर लाग्यो तिमी।
ओके
ल है त, ल तपाईँ एकदम जुम गर्नुहोस्
ल
कसरी आज
है।
ओके दाइ,
रिसमा कसरी जाने होला हामीलाई क्या, रिसाउनु पऱ्यो नि त म पनि।
रोल हो।
ओके दाइ, रोल।
ओके।
ल एक्सन।
खत्री हो मेरो नाम। यी मेरा चार भाइ। सुन गाउँलेहरू, जसले भीमसेन खत्रीको बारेमा सुनेको छ, देखेको छ, त्यसले भीमसेन खत्रीको बारेमा देख्ने र सुन्ने काम नगरौँ। यदि तिमीहरूले देख्ने र सुन्ने काम गर्यो भने तिमीहरूको पनि म यही हालत बनाइदिन्छु। बुझ्यौ होइन तिमीहरूले?
ल राम्रो भयो।
कट। उसको पनि एउटा डायलग ल्याउनु त
ओके ओके, अब
एउटा अब हजुर।
रुन आँट्यो त्यो त। गङ्गा, मेरो नाम जमुना हो, आँधी जस्तो आउँछौ, तुफान जस्तो सोरेर लान्छौ।
जमुना हो,
वा
ओके, डिरेक्टर साहबले यो दिएकै होइन।
सोरेर लान्छ।
अब ठ्याक्कै यसमा हामी थप्छौँ होइन अलिकति।
मेरो नाम के रे?
जमुना होइन दाइ उहाँको नाम?
जमुना, जमुना हो, आँधी जस्तो आउँछौँ, तुफान
जमुना, मेरो नाम जमुना।
बेस्ट
झैँ सोरेर लान्छौँ।
आँधी जस्तो आउँछौ, तुफान जस्तो सोरेर लान्छौ।
तुफान जस्तो सोरेर लान्छौ।
ल सरी, मैले चस्मा लगाएको छैन है,
तुफान झैँ सोरेर,
ओके,
मैले चस्मा लगाएको छैन। ए लागेको छु है चस्मा, कि लागेको छु है।
लगाएको छ
ल
मैले कन्टिन्यू
ए भन्नु र डाइलग।
मेरो नाम जमुना हो, आदि जस्तै आउँछ तुफान
लगाइदिएँ भने यो नानी दौडेर मैले पनि डाइलग बोल्न पाए हुन्थ्यो भने आइरहेको छु फेरि।
आँधी जस्तो आउँछौँ, तुफान झैँ सोरेर लान्छौँ।
जस्तै सोरेर। मेरो
सोरेर लाग्छ
हुन पनि हो,
नाम जमुना हो, आदि जस्तै आउँछ तुफान चाहिँ सोरेर लान्छ।
सोरेर लाने नै हो।
एकैछिन है, अब यसमा फ्लोमा जाऊँ ल।
ल
ल ओके है, नडराइकन भन्यो।
ओके, अब दाइको डाइलग सुन्दाखेरि कस्तो लाग्यो तपाईँलाई?
अलिक बोल्ड छ।
मलाई त कस्तो लाग्यो भन्नु, डराइरहेको।
डराइरहनु भएको थियो फेस हुन्छ नि
किनभनेदेखि त्यति लामो एउटा डाइलग होइन, सर दाइको भएको होइन, एउटा हुन्छ नि त्यो एउटा फिलमा के त्यो भएर।
एकदम।
सो अब हामी तपाईँलाई नयाँ पुस्ताको तपाईँ हुनुहुन्छ, सो तपाईँको पुस्ताको प्रतिनिधित्व गर्दै तपाईँको पनि एउटा हामी डाइलग सुन्छौँ, आदि तुफान टुकै लाग्यो।
किनकि यति राम्रो नामै काफी छ, तपाईँहरू तिनजना नायिका हुनुहुन्छ होइन, दाइ हुनुहुन्छ, यो मुभी अवश्य सफल हुन्छ भन्ने एकदमै आजको दिनले नै बताइसकेको छ।
अनि एकदम रिसाएरै भन्नु पर्ने।
रिसाएर दाइले ट्याक्क रिसाएर बोल्दै हुनु पर्यो
रिसाएर तिम्रो त्यो इन्ट्रोडक्सन हो तिम्रो, यो सुन, यो तिम्रो इन्ट्रोडक्सन हो तिम्रो, एकदम रिसाएर बुझ्यौ नि, एकदम रिसाएर।
एकदम, किनकि रिसाएर
जमुना हो मेरो नाम, मेरो नाम जमुना हो,
मेरो नाम जमुना हो, आँधी जस्तो
जमुना
बुझ्यौ नि।
आउँछौँ, तुफान झैँ सोरेर
हो मेरो नाम।
आँधी जस्तो आउँछौ, तुफान जस्तो सोरेर लान्छौ,
आउँछौँ, तुफान झैँ सोरेर लान्छौँ।
तुफान
तुफान चाहिँ सोरेर लान्छौ।
क्या बवाल डाइलग।
ओके
डालेकै हो,
ल हो गजब।
रिसाएर
ल
हो नै त हो नि।
एकदम
ओके ल,
यो त भाग्यले मात्रै पाउनु कुरा हो, किन ममताजीसँगै हुनु त पाइयो, नत्र कहाँ पाइन्थ्यो।
एकदम रेडी हुनुहुन्छ जमुनाजी?
ल उसले रेडी छैन।
रेडी।
ओके हो,
मेरो नाम जमुना हो।
जमुना हो मेरो नाम। आँधी झैँ आउँछौ, तुफान झैँ सोरेर लान्छौ।
फास्ट
भयो।
रोकेर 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 रोकेर
डर लाग्यो मलाई।
रिटेक गर्ने हुन्छ।
डराउने, डरलाई अब
अब रिटेक गरौँ कि स्टप स्टप टाइपले
पज लिएर बोल, पज लिएर बोल न।
यो डरलाई फाल न, डरलाई फाल, अब डरलाई फाल,
दाइ अलिकति दाइले सिकाइदिनु पर्यो नयाँ
त्यो
एकचोटि दाइले भन्नु,
सिकाइदिनु।
डरलाई फाल है।
दाइ
हेर
दाइको स्टार्ट,
टाइपको
यहाँ टक्क तिम्रो लोक त्यो बिच क्यामेराको बिचमा हो, त्यो चाहिँ सिई लेखाएको छ नि त्यहाँ देऊ, अन्त दाहिनेमा हेर्ने तिमीले टक्क त्यहाँ हेर्ने होइन, टक्क
आँधी जस्तो आउँछौँ, एकछिन पज देऊ,
दाइले दिनु त यो डाइलग।
टक्क जमुना हो मेरो नाम, आँखा ठुल्ठुलो पारेर जमुना हो मेरो नाम, टक्क आँधी जस्तो आउँछौँ, तुफान जस्तो सोरेर लान्छौँ, तुफान जस्तो सोरेर लान्छौँ, टक्क
सोरेर।
भन्नु कपाल एउटाले स्याट्ट फाल्यो हातले लास्ट हो
ठिक
हो सोरेर लान्छौँ।
यो टाइप।
गुड।
यता फेरि
ल देऊ, नडराइकन देऊ, चारवटा देऊ त ल।
गर्नु पऱ्यो। भ्याउँछु भ्याउँछु ल।
आहा ल है एकदम
रोल।
जमुना हो मेरो नाम। आँधी जस्तो आउँछौ, तुफान जस्तो सोरेर लान्छौ।
वाह, ल गुड, धेरै राम्रो छ।
दाइ कस्तो लाग्यो? जस्तो यति राम्रो ब्युटिफुल हिरोइनहरू देखिरहँदाखेरि दाइलाई कहिले काहीँ हिरो बन्नु चाहिँ मन लागेन दाइ?
यो रेकर्ड हो कि नन रेकर्ड हो फेरि यो?
होइन, रेकर्ड हो दाइ।
गुड। पक्कै पनि यो छोरा मान्छेको स्वभाव चाहिँ त्यही नै होला। अब राम्रो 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 त लेडिजहरू देखेपछि हिरो हुन पाए नि हुन्थ्यो, अब हिरोइनसँग नाच्न पाए नि हुन्थ्यो भन्ने हुन्छ होइन। त्यो त होइन, मेरो चाहिँ नि क्यारेक्टर अब पहिलादेखि नै मैले चाहिँ नि अब नेगेटिभ रोल गर्दै आएँ, म यसैमा चाहिँ नि फिट भएँ, यसैमा हिट भएँ होइन। त्यो कारणले गर्दाखेरि चाहिँ मलाई हिरो बन्न चाहिँ त्यति मलाई रहर चाहिँ लागेन होइन। र पनि हिरो बन्नुभन्दा चाहिँ भिलेन बन्नु धेरै फाइदा छ नि।
के फाइदा चाहिँ हो अलिकति?
ल अब यो मिडियामा किन भन्ने होइन, वास्तवमा हामी त होइन अब एउटा दाजुबहिनी जस्तो छौँ होइन, हामी दाइ बहिनी होइन, हाम्रो एउटा फ्यामिलीको मान्छेहरू होइन। र पनि चाहिँ नि अब कथाले माग्यो भने त चाहिँ त्यो ऱ्याप सिनहरू हुन्छ नि, त्यो भिलेनले मात्रै गर्नु पाउँछ, त्यो हिरोले गर्नु पाउँदैन नि होइन, त्यो हो नि त। तर भिलेन बन्नुमा चाहिँ भयङ्कर मजा छ क्या, मलाई चाहिँ एकदम मजा लाग्छ क्या।
एक्ज्याक्टली।
अनि अर्को कुरो चाहिँ नि यो मलाई एकचोटि चाहिँ नि मेरो दाई हुनुहुन्थ्यो, मलाई यो क्षेत्रमा ल्याउने सुरेन्द्र शाहजी हुनुहुन्थ्यो होइन, उहाँले चाहिँ नि भन्नुभएको थियो क्या, मैले एउटा चाहिँ नि मेरो जीवनमा मैले एउटा ठुलो गल्ती गरेँ भन्नुहुन्थ्यो क्या। अनि उहाँले चाहिँ के भन्नुहुन्थ्यो भने मैले यदि मुकुन्द थापालाई चाहिँ नि नेगेटिभ रोलमा ल्याएर नराखेर मैले त्यतिखेर एक्सन हिरो लिइदिएको थियो भनेदेखि निखिल उप्रेती र विराज भट्ट आउनु थिएन भन्नुहुन्थ्यो उहाँले क्या त्यो बेला।
एक्ज्याक्टली,
किन उहाँहरू मभन्दा धेरै पछाडि आउनुभएको नि उहाँहरू होइन।
धेरै धेरै
अब म चाहिँ नेगेटिभ लागेँ, एक्सनमा भयङ्कर देखाउन थाल्यो, उहाँहरू आउनुभयो एक्सन देखाउनु हिरोमा हिरो हुनुभयो होइन। मलाई चाहिँ दुःख छैन, एकदम खुसी छु, किनभने म आफ्नो क्षेत्रमा आफ्नो फिल्डमा हिरो छु नि त।
एकदमै
अनि लास्टमा के भन्छु भनेदेखि रामायणमा एउटा के छ भने नि, हामी राम भगवान् भनेर पुज्थ्यौँ नि, यदि त्यो रावण थिएन भने नि राम कहिले पनि राम हुँदैन थियो क्या।
एक्ज्याक्टली,
सही।
अहिले हामी खलनायक छौँ र पो त नायक नायक हिरो हिरो भएको छ नि। हो, हिरो बनाउनेमा हाम्रो ठुलो हात के छ, हाम्रो ठुलो हातै नेगेटिभले पोजिटिभ रोल गर्ने हिरोलाई हिरो बनाइरहेको छौँ भनेपछि उहाँहरू महान हुन्छ, उहाँभन्दा डबल महान हामी छौँ।
हिरो एकदमै धेरै ठुलो, एकदमै दाइ।
मेरो कुरा त्यति मात्रै हो क्या।
ओके ओके दाइ, thank you so much हामीलाई टाइम दिनुभयो।
राम्रो छ,
आदि तुफान 2 सफल रहोस्, सफल हुन्छ पनि, किनकि तपाईँहरू जस्तो एउटा टिमले गरेको काम होइन, मोहन दादाले जस्तो टिमले गरेको कामलाई सफल पनि हुन्छ र सफल रहोस्। अन्त्यमा के भन्न चाहनुहुन्छ?
धेरै धेरै धन्यवाद। नमस्ते अनलाइन टेलिभिजन, विशाल चौतारी टिभी, यहाँहरूको उत्तर उत्तर प्रगतिको कामना गर्दछु।
टिम।
मेरो जति पनि दर्शकहरूले हेरिरहनु भएको छ, मेरो इन्टरभ्यू यो हेरिरहनु भएको छ, यहाँहरूले चाहिँ नि यो दुवै टेलिभिजनलाई चाहिँ नि सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला। र हामीमा पनि, हामी दुईमा पनि त्यस्तो केही कमी कमजोरी छ भने हामीलाई पनि औँलाइदिनु होला होइन।
कमी कमजोरी
यहाँहरूलाई चाहिँ नि त्यही भन्न चाहन्छु। हामीलाई चाहिँ
माया गर्दैन।
मलाई यहाँहरूलाई चाहिँ नि दुई शब्द मेरो मनमा लागेको कुराहरू राख्ने मौका दिनुभयो, मलाई दुई चार शब्द राख्न दिनुभयो। यहाँलाई विशाल जीलाई र अनिलजीलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र जति पनि सम्पूर्ण मेरा दर्शकहरूले चलचित्र जति पनि मेरा दर्शकहरूले मेरो यो प्रोग्राम हेर्नुहुन्छ, उहाँहरूले चाहिँ नि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। मलाई माया गर्नुहोस्, नेपाली चलचित्रलाई माया गर्नुहोस् र नेपाली चलचित्रलाई कर्मीहरूलाई माया गरिदिनुहोस् भन्न चाहन्छु। हस् त, धन्यवाद, नमस्ते।
ओके, अन्त्यमा हजुरले के भन्नुहुन्छ?
फर्स्ट अफ अल त हजुरहरूलाई हृदयदेखि नै धन्यवाद। अनि ममता सर जसले मलाई यहाँसम्म चान्स दिनुभयो उहाँलाई पनि एकदमै धेरै धेरै धन्यवाद। अनि हामीलाई यो अब एक्सन मुभी भनेपछि सबैभन्दा ठुलो भूमिका भनेको फाइट डिरेक्टरको हुन्छ, उहाँले पनि हामीलाई एकदम राम्रोसँग सिकाउनु भएको छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद। अनि अडियन्सलाई के भन्न चाहन्छु भने आज हामी यसरी सुरुवातमा हामी यसरी उहाँहरूले हामीलाई मौका दिनुभएको छ नि, भोलिको दिनमा हजुरहरूले माया गरेर होइन, भोलिको दिनमा यसै गरी यो मुभी सकिएपछि चाहिँ यो मुभी एकदम राम्रो आयो भन्ने सुनेर हजुरहरूसँग फेरि पनि यसै गरी कुराकानी गर्न पाऊँ। अहिले चाहिँ अब हाम्रो पहिले भर्खर भर्खर एक्टिङ भयो, त्यति राम्रो दिन सकेको छैन, तर अब आउने दिनमा चाहिँ एकदमै राम्रो दिनेछु। माया गरिदिनु होला सबैले नेपाली फिल्म चलचित्रलाई, अनि उहाँहरूको च्यानल सब्सक्राइब गरिदिनु होला, कमेन्ट गरिदिनु होला, लाइक गरिदिनु होला, अनि मेरो कमजोरी पनि बताइदिनु होला होइन, म सुधार्ने कोसिस गर्नेछु। Thank you.
सुख दुःख बिसाउने साझा चौतारी, vishalchautari.com।